यसको चाहिँ सकारात्मक कुराहरू लैजाने, जनताको बिचमा लाने कुरा होइन, सिङ्गो जिल्लाका चाहिँ उद्यमी कृषक सबैलाई मसिनरी पुऱ्याउने कुरा, त्यो कर्म भनेको सञ्चारकर्मी साथीहरू के हो। म त्यही ब्याकग्राउन्डबाट आएको कारणले सञ्चार क्षेत्र, हाम्रो सञ्चार उद्यमी, हाम्रो जे जति यहाँ जिल्लामा चाहिँ सक्रिय छन् होइन, सबै पत्रकार साथीहरू, अनलाइनहरू, प्रिन्ट मिडिया सबैलाई समेट्छु मैले, सबैलाई समेटेर एउटै पालामा मिलेर म जाने सोचमा छु पहिलो कुरा होइन। जस्तो भिमरुक महोत्सवको धेरै थाहा भएन भन्ने एउटा कमेन्ट आयो, एउटा गुनासो आयो, त्यस्तो यो पटक हुने छैन। सबै प्युठानका सबै पत्रकारहरूको उहाँहरूको अनलाइनलाई, उहाँहरूको रेडियोहरूलाई, उहाँहरूको प्रिन्ट मिडिया सबै साथीभाइहरूलाई समेटेर जाने कुरा छ हाम्रो। अरू अर्को कुरा के छ भने कृषि पर्यटनको कुरा आयो, यो चाहिँ त्यो हुन्छ कि हुन्न लागु, स्टल हुने नहुने भन्ने विषयमा एकदम संवेदनशील कुरा आयो। अब के छ भने प्युठानका सबै स्थानीय तहमा एउटा विशेष विशेष प्रकारको त्यहाँ चाहिँ तपाईँको कृषि उपजको हुन्छ, एउटा चिनारी हुन्छ, सबै ठाउँमा आफ्नो महत्त्व छ। जस्तो सेलीबाङमा आलुको कुरा, झिमरुकमा सुन्तलाको कुरा, तपाईँको सोनुरानीमा मह अदुवाको कुरा लगायतका सबै स्थानीय तहमा त्यो कृषक के अरे कृषि उपजको एउटा विशेषता हुन्छ। हामीले के सोच बनाएका छौँ भने तपाईँहरूले पनि अलिक प्रष्ट तरिकाले आफ्नो त्यो चाहिँ लेखन सामग्रीमा कृषि प्युठान महोत्सवमा कृषिको लागि टोटल स्टल फ्री गरेका छौँ हामीले यो पटक। अहिले सुन्तला मजाले बेच्न पाइन्छ, अदुवा मजाले बेच्न पाइन्छ, खलेसाबाङका आलु मजाले त्यहाँ चाहिँ स्टलमा राखेर बेच्न पाइन्छ। एक रुपियाँ पैसा पनि हामी लिँदैनौँ। कृषकहरूको कृषि जुन उपज छ त्यसको बजारीकरणको लागि प्युठान नगर बजार चाहिँ एकदम खुला हृदयका साथ सहयोग गर्न तयार छ। मुला देखाउने मात्र होइन कि मुलै मुला त्यहाँ बेच्न पऱ्यो, आलु आलु बेच्न पऱ्यो, मजाले उहाँहरूका कृषि उपजलाई एकदम निर्विवाद ढङ्गबाट स्टल उपलब्ध गराउने प्रतिबद्धता हाम्रो छ, हामी गराउँछौँ। र अर्को कुरा, खालि बाहिरका व्यापारी आए जिल्लाका व्यापारी भन्ने कुरा एउटा प्रश्न त्यो छ नि, जिल्लाका व्यापारी प्युठान उद्योग वाणिज्य सङ्घले सिफारिस गर्ने हाम्रा व्यापारीलाई 50% तपाईँको फ्रीमा होइन, 20,000को स्टल हो भने 10,000मा, 30,000को स्टल हो भने 15,000मा, त्यो व्यवस्था अहिले हामी पहिलोपटक गर्दैछौँ, ताकि व्यापारीले सहज रूपमा मजाले आफ्नो चाहिँ प्रडक्ट बेच्न सकोस्, हामी कम्पिटिसन गर्न सकौँ। किनकि दैनिक उपभोग्य लत्ता कपडा, आखिर त्यहाँ सेवाका अरू विषयहरू, दैनिक उपभोग्य सामग्रीहरूको त्यहाँ बिक्री गर्ने चाहिँ प्रबन्धनका सन्दर्भमा हाम्रो इलाका उद्योग वाणिज्य सङ्घले 50% शुल्क छुट गर्ने कुरा छ प्युठानका उद्यमी व्यवसायीहरूको हकमा है। एउटा महत्त्वपूर्ण कुरा यो हामी निर्णय लिएका छौँ जिल्लाभित्रका लागि हो त्यो 50% छुट र कृषकहरूलाई टोटल फ्री, निःशुल्क, कृषकहरूलाई टोटल फ्री मजाले सुन्तला आलु बेच्न मजाले पाउनुहुन्छ। र त्यसको लागि हामीले स्थानीय तहलाई पनि अलिकति भोल्युममा चाहिने त्यो कृषकले उपार्जन गरेको उपजलाई त्यो अलिकति चाहिँ सबैलाई मिलाएर त्यो चाहिँ ट्राभलको त्यो ढुवानीको लागि सहजीकरण गरिदिन भनेर पालिकालाई पनि त्यो हामीले अनुरोध पत्र गर्ने, तपाईँहरूले पनि फेरि त्यो चाहिँ झझको हुने त्यसको लागि, किन पालिकाले त्यति व्यवस्था त गरिदिनु पऱ्यो। बिचरा दुई ढोका तपाईँको सुन्तला तुसराबाट ल्याउनु ट्राभल खर्च बढी हुनसक्छ। पालिकाले एकीकृत गरेर कतिजना कृषकहरूको उत्पादनलाई एउटा एउटा बोलेरो गाडीमा त्यति सहयोग त गर्न सक्छ नि, तर त्यसको मसिनो प्रचार हुनु जरुरी छ कि त्यसको लागि मसिनो प्रचार हुन जरुरी छ। त्यसमा साथीहरू भाइहरूबाट एकदम एकदम सकारात्मक सल्लाह सुझाव अनुसारको लेखन कभरेज हुनेछ भन्नेमा हामी विश्वस्त छौँ। र अर्को कुरा, प्युठान उद्योग वाणिज्य सङ्घले महोत्सव गर्दाखेरि आम्दानी खर्च सार्वजनिक गरेन भन्ने कुरा छ। अलि पहिलासम्म म अगाडि नजाउँ, तर ग्याबराम सरको पालाबाट उद्योग वाणिज्य सङ्घले महोत्सवका आय व्यय सबै साथै गर्दै आएको छ है। किन हामीले होटल आयुष्मामा तत्त ठाउँमा त्यो हामीले गरेका छौँ, त्यो मसिनरी जानकारी नभए मात्रै हो, त्यो पब्लिसिटी अलिक फरक भए मात्रै हो। र त्यो महोत्सवको आम्दानीबाट त तपाईँहरू त्यो देख्ने देखिने काम त के अरे शहीद पार्कको थालनी त उद्योग वाणिज्य परिकल्पना त हो नि, त्यहाँ त उद्योग वाणिज्य लगानी गरेर त्यो यो बल स्थानीय तह जोडिएको, प्रदेश सरकार जोडिएको हो कि। यसरी यो चाहिँ विषय यसरी बुझिदिनु होला। र अर्को कुरा, यो महोत्सवमा हामीले चाहिँ यो चाहिँ प्रक्षेपण गरेको भनेको 80,000देखि 1 लाख जनताले महोत्सवको अवलोकन गर्नेछन् र 2 करोडको आर्थिक कारोबार हुने हामीले प्रक्षेपण गरेका छौँ। 80,000देखि 1 लाखसम्म मेलाको अवलोकन हुनेछ, ती जनताहरूले गर्नुहुनेछ र 2 करोडको आर्थिक कारोबार हुनेछ र व्यवसाय व्यवसायिक बिचमा क्रेता विक्रेता बिचको एउटा नेटवर्क स्थापित गर्न पनि मेला फलदायी हुनेछ। र विशेष गरी नगरपालिकाभित्र रहेका तपाईँको धार्मिक तथा एउटा हाम्रो एउटा पर्यटकीय स्थलहरूको प्रवर्धनको लागि र जिल्लाका महत्त्वपूर्ण चाहिँ पर्यटकीय क्षेत्रहरूको प्रवर्धन, धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रवर्धनको लागि अहिले यो पटक महोत्सवमा नयाँ के छ हाम्रो चाहिँ उसले भन्नुभयो सुजलजीले, महोत्सवको ब्याकग्राउन्डमा डिस्प्ले हुनेछ, ठुलो स्क्रिन हुनेछ, त्यसमा हाम्रो महोत्सवको गतिविधि, जिल्लाको तपाईँको चाहिँ पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्रको डकुमेन्ट्रीहरू, यहाँको विशेष महत्त्व राख्ने चिजहरूको डकुमेन्ट्री प्रदर्शन हामी गर्नेछौँ। त्यसको लागि पनि हामी एउटा प्रस्ताव चाहिँ एउटा यहाँहरूकै बिचमा ल्याउनेछौँ। डकुमेन्ट्री प्रदर्शन हुनेछ, किन त्यो हजारौँको मासमा डल्लेसराय मेला भने के हो, भित्रीकोट भने के हो, फल्लो फल्लो यी सबैको चाहिँ एउटा डकुमेन्ट्री प्रदर्शन यो पटक हुनेछ।
ठुलो स्क्रिनमा, ठुलो चाहिँ तपाईँको भिजुअलमा त्यो व्यवस्थित चाहिँ प्रकारको पहिलो पटक महोत्सवमा यो हुनेछ। र एसियाको एउटा उत्कृष्ट बाल उद्यान व्यवहारमै तपाईँहरूले त्यो चाहिँ एउटा व्यवस्थित बाल उद्यान यो महोत्सवमा हुनेछ। दुईवटा कुरा नयाँ हुनेछन् र बाँकी कुरा चाहिँ नि अब हामीले 50% छुट दिने कुरा पनि यो नयाँ हो। कृषकहरूलाई टोटल कृषि स्टल फ्री गर्ने कुरा पनि नयाँ हो। पत्रकार साथी सबै सञ्चार माध्यमलाई एकदमै समेटेर हामी सबैको महोत्सव हो। इलाकाको महोत्सव हो गरेर सानो नगरेर त्यसरी पनि सानो रूपमा नबुझिदिनु होला प्लिज। महोत्सव त्यत्रै हो, आयोजक सानो संस्था हो, यसरी बुझ्नु होला। महोत्सव पहिलाको भन्दा सानो महोत्सव कुनै पनि मानेमा होइन, त्यत्रै महोत्सव हो। यसलाई अझभन्दा अझ बढी फलदायी गराउनको लागि तपाईँ हामी सबैको यो एउटा साझा एउटा चाहिँ सकारात्मकतर्फ होइन। तपाईँहरू के कमेन्टहरू भयो भने महोत्सवमा अब के गल्ती भयो, के कमजोरी भयो हुनसक्छ, ठुलो ठुलो राम्रो मेलामा हुनसक्छ, तर हजुरले हामीलाई फोन गरेर आयोजकलाई यो त्यहाँ अलिकति सुधार गर्नुपर्ने विषय छ, यसलाई चाहिँ अलिकति यो चाहिँ एउटा अलिकति रचनात्मक सल्लाह सुझाव फिडब्याक दिनुभयो, त्यसलाई तत्कालै करेक्सन गरेर अगाडि लाने प्रतिबद्धता छ मेरो। तसर्थ त्यो न्युजको विषय बनाउनुभन्दा पहिले हामीलाई यहाँ साथीभाइको मेला हो, साथीभाइ यसको आयोजक अध्यक्ष छ। मैले अत्यन्तै खुला हृदयका साथ तपाईँहरूलाई समेट्ने कुरा, तपाईँहरूले मलाई चाहिँ सहयोग गर्ने कुरामा म सफल हुनेछु भन्ने मैले विश्वास लिएको छु। अत्यन्तै ठुलो जिम्मेवारी छ र महोत्सव सकिने बित्तिकै एक महिनाभित्र हामीले चाहिँ सचिवालय भवन पनि उद्घाटन गर्ने खालको तयारी हाम्रो छ। महोत्सव सकिने पनि तपाईँको सचिवालय भवन पनि उद्घाटन गर्ने तहको हाम्रो तयारी छ। तसर्थ त्यो आर्थिक आय व्यय हामीले प्रचलित कानुन बमोजिम रहेर त्यसको सबै अरू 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 त्यसको व्यवस्थित प्रक्रियाहरू अगाडि चाहिँ बढाउने कुरामा हामी विचलित हुनेछौँ र यो एउटा नेपाल सरकारको प्रचलित ऐन नियम कानुन बमोजिम नै अगाडि महोत्सव सञ्चालन हुन्छ। सबै प्रकारका मापदण्डलाई पुरा गरेर पालना गरेर हामी अगाडि बढ्छौँ। अरू के थियो भने अनि टिकटको कुरा मैले भन्नुपर्छ।
त्यही अर्को टिकटको कुराहरू, विद्यार्थीको कुराहरू।
अहिले महोत्सवको सबै ठाउँमा 180 यस्तो यस्तो छ होइन, ट्रेन यस्तो छ नि त, जहाँ जुनसुकै महोत्सवमा पनि 100 गराइरहेको छन्। इभन हाम्रो झिमरुक महोत्सव पनि 100 थियो, तर यो पटक हामीले 80 र 50 गरिरहेका छौँ। सर्वसाधारणलाई 80, विद्यार्थीलाई 50 परिचय पत्र हुनेछ। अनि तपाईँको ज्येष्ठ नागरिकलाई फ्री, अपाङ्ग अशक्त असहायलाई, अपाङ्ग अशक्त विशेष गरी फ्री गरेका छौँ। ज्येष्ठ नागरिक टोटल फ्री हो, विद्यार्थी 50 अनि सर्वसाधारणलाई 80। यो छ हाम्रो।